जुन चाहिँ आज यो प्रोसेसन निकालिरहनु भएको छ है, जुन चाहिँ विगतको घटना भएको थियो र आज पनि हामी देखिरहेको छौँ साइलेन्ट प्रोसेसन गरिरहनु भएको छ।
हजुर हजुर हजुर
यो अलिकति केही अझै हामीलाई थाहा त छ के भइरहेछ, तर पनि अलिक यसको जानकारी दिनुहोस्।
हजुर हजुर। यो चाहिँ अब हाम्रो डक्टरहरूको लापरवाहीले गर्दा होइन, हाम्रो दुईजनाको ज्यान गुमाउनु परेको छ है, हाम्रो आमा नानी दुवैजनाको होइन। त्यसले र पनि हामी चाहिँ आवेशमा आएर हामी चाहिँ यो जुलुस होइन क्या, यो नारा लाएर हिँड्दैन, हामी मलामी मात्रै आएको हो। त्यसले गर्दा हामी कहाँ पनि स्टप बाई गर्दैनौँ, हामी जस्ट पास बाई गरेर मन्दिरको भिजिट मात्रै गर्नु आएको होइन। अनि हजुर हामी चाहिँ धेरै नबोल्ने, धेरै नकराउने, साइलेन्ट प्रोसेसन हो यो होइन, मौन धारण गरेर नै हिँडिरहेको छौँ सबैजना।
हस्पिटलको प्रशासनले है, जुन चाहिँ एडमिनिस्ट्रेटिभ डिपार्टमेन्ट छ हस्पिटलकोबाट, तपाईँहरू फ्यामिली पक्षलाई केही उहाँहरूले केही बोलाउनु भएको छ, हामीले इन्क्वायरी गर्दैछ केही?
हजुर हजुर हजुर। अहिले उहाँहरूले चाहिँ हजुर होइन, उहाँहरूले चाहिँ आज हाम्रो म्युनिसिपालिटीको चेयरम्यान पनि आउनुभएको थियो होइन, अन्त उहाँको नाम के, हजुर प्रतिभा राई हुनुहुन्छ होइन, उहाँहरू आउनुभएको थियो।
हजुर, प्रतिभा
उहाँहरू आउनु भएर चाहिँ आज हामीलाई चाहिँ 2 दिनमा यहाँ एसपी साहबले बोलाउनु भएको छ अरे, किनभने अहिले हाम्रो सिएम आउनुभएको छ, त्यसले गर्दा धेरै क्राउड नगरौँ भनेर 2 दिनमा बोलाउनु भएको छ। हामी अनि 2 दिनमा फ्यामिली एउटा अलिकति समाजको मान्छेहरू, बुझेको मान्छेहरू आएर चाहिँ हामी चाहिँ यहाँ मिटिङ गर्नेवाला छौँ उहाँहरूसँग। अन्त हस्पिटलको पनि अब सबै मेडिकल डिपार्टमेन्टहरूले पनि हामीलाई सपोर्ट गर्ने, केही त्यस्तो हो भने हामीले एक्सन लिन्छौँ भनेर भन्नुभएको छ। अन्त हाम्रो पुलिस प्रशासनहरू पनि धेरै हाम्रो सपोर्टमा हुनुहुन्छ उहाँहरूले होइन, हाम्रो फेभरमा हुनुहुन्छ, एकदमै उहाँहरूले पनि कोअपरेसन गर्नुभएको छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ कुनै प्रकारको यहाँ सिन क्रिएट गर्नु आएको होइन, हामी साइलेन्ट प्रोसेसन गर्ने त्यति मात्रैको लागि आएको है।